भ्लगमा त यहीँ देखाउनु पर्छ।
नयाँ
वाह, बोटबाट अर्ग्यानिक खै 8वटा खाइसक्यो अरे आपाहरूले, 9वटा गन्तीमै छ।
9वटा हौ
यहीँबाट टिपेर खाने मजा is different हो।
अहिले भरे।
बेलुका है स्यालेड खानुपर्छ यस्तो चाहिँ फ्रेस। सो गाइस, काँक्रा हार्भेस्टिङ भइरहेछ। यो चाहिँ छेडुप र म भएर रोपेको थियो। अनि उसलाई कोसीले दिनुलाई यहाँ बेबीहरू देख्नुभयो
खोइ अम्बो
भयो
त्यहाँभित्र छ, झुन्डिरहेको छ।
यो है। गाइस, यो चाहिँ छेडुपको हातले मल हालेको होइन, त्यही भएर भ्लगमा हल्का देखाउँदै कस्तो छ टेस्ट गरेर भन्नु हो।
Thank you.
अनि यो क्युकम्बरको काँक्रा हाम्रो बेसिकली प्लान चाहिँ यो जग्गा चाहिँ बारी बनाउने यति यहाँ तल चाहिँ है। सो यहाँनिर अहिले सुन्तला लागेको छ, दुईवटा सुन्तलाको बोट, कति धनियाँ, सागपातहरू, फुलहरू, गुराँस चाहिँ सरेन है। सो यही लाइनमा हामी रोप्नेछ एन्ड तपाईँहरूलाई देखाउनेछ।
बुलेट जस्तो छ त्यो चाहिँ।
सेटिस्फाई दिन्छन्। गाइस, यहाँ चाहिँ हामीले रोपेको छ, तपाईँको रोपेको छ होइन, रोप्न आँटेको छ टमाटर है। अनि लौकाहरू जति पनि थाङ्रा जाने चाहिँ उता रोप्छ सोचेको छ, करेला लौका हो। अनि यहाँ चाहिँ हामीले तपाईँको रोपेको छ काँक्रा है, क्युकम्बर। यसो यो हुन त यो पनि थाङ्रै जाने हो, तर मेन्टेन गर्नु पऱ्यो। यता बिटरुट हेरौँ अब कस्तो हुन्छ। सो यहाँ अहिले अब तपाईँहरूले देखिरहेको छ यो बेस्ट है। सो गाइस, यो काँक्राहरू चाहिँ यो एउटा बोटले दिएको हो होइन, हाइब्रिड अर्ग्यानिक बजारबाट चाहिँ रोपिएको थियो। अन्त यी हार्भेस्ट है।
अहिले ल प्लास्टिक होइन त्यहाँ अब यो एक दुई हप्तामा त्यो सामान सबै यता आइहाल्छ। त्यो भएर रङ ल्याइ म बाहिरबाट सुन्तला बनाउँछु कि सुन्तला तर तिमीले भनेको भनेको जग्गामा अब बत्ती छैन, भिडियो गरेर देखाउँछु। अब बत्ती छैन, गई। अब म निस्केको माथि रोडमा।
अब अन्त यहाँ के के फलेछ योपालि अलिक देखाइदिनु।
खै योपालि त अमित छोराले काँक्रा लाएर रहेछ।
अरे
योपालि त खायौँ 9-10 वटा जस्तो हो। यहाँ छ काँक्रा हो। यो सबै अमितले रोपेको। ऊ यहाँ के भन्छ होला, बिट होइन नानी?
हजुर बिटरुट।
बिट त कत्रो ठुलो भएको छ हेर्नु त यहाँ कि। आम्मामा, यो हो नि त बिट चाहिँ हो। खालि दुइटा मात्रै रोपेर रहेछ, दुइटा चाहिँ गत्तिलो आएछ। चुचे करेला रोपेर रहेछ। यो चाहिँ अब अमितको कला हो। अगाडि त्यो सनफ्लावर आमाको कला हो। यो सुन्तला चाहिँ मेरै कला हो।
आपाले यता पछाडि रोपेको छ, त्यो देखाउने छ बादमा है, घर पछाडि।
तर फ्युचरमा चाहिँ यहाँनिर हुँदैन, यहाँनिर खालि सुन्तलाको बोट र एउटा दुइटा यसो अगाडिको त्यो प्लान्टहरू मात्रै हुन्छ। यहाँ बल्बहरू लाग्छ। त यो सब्जी चाहिँ सबै माथि हुन्छ बारीमा, त्यो बनिँदैछ। अहिले त भर्खर सुरुवात छ हो, बनि नै जाँदैछ हो। अनि त्यही छ, मजामा छु। रिटायर्ड लाइफ यही छ लाइफ। यहाँको लाइफ जस्तो मजा त अरू कहाँ रहेछ र, त्यही भन्न चाहन्छु।
बिहान गान्तोक बेलुका नामथाङ है, फेरि बिहान गान्तोक आफू।
म त बिहान बेलुका यसो अप एन्ड डाउन गर्दाखेरि एक्सर्साइज पनि हुँदो रहेछ। मजामा छ जिन्दगी, सोचाइ केही छैन, टेन्सन केही छैन हो। रिटायर पेन्सन पाइहाल्छ, खानु छ बस्नु छ हो, मजा गर्नु छ, यही रहेछ लाइफ। म चाहिँ लाइफ चाहिँ ह्याप्पी बिताउनु छु, ह्याप्पी।
बाई भन्नु नि।
ल बाई, अब फेरि गान्तोक गएको छोरा बुहारीलाई छोडेर। ल बाई।
देखाउनु त,
तपाईँले फलेछ
अम्बो
पुरा आएको छ नि त्यसको पछाडि।
ए आम्बो
यो त अन्सले है,
आम्मा
त्यो
पछाडि पनि देखाइदिनु त एउटा।
अन्सले दिएर ए अन्सले देख्यो भने त
खै स्ट्रबेरी आमाको कमाल यो चाहिँ। त्यो देखाउनु त भर्खरको यो तलको।
त्यो देखाइदिनु राम्ररी, त्यो फलेको चाहिँ। अँ वा
एकछिन
स्ट्रबेरी आमाले छ यसको बाबा न यसको चिचिला यहाँ पनि छ।
अरूहरू पनि देखाइदिनु त अलिअलि।
यी क्युट क्युट आएर रहेछ। यो रहेछ कटोरा पनि फल्ने रहेछ हौ। ए टमाटर हेर्नु गिन्नु नसक्ने रहेछ। यो त खाइहाल्नु पर्ने रहेछ
बेलुका है स्यालेड खानुपर्छ है यस्तो चाहिँ फ्रेस।
यो मैले रोपेको हो नि त। लभिङ it.
आँखाहरू फुट्छ बेबी।
ठुल्ठुलो छ नि यहाँनिर चिचिल्ला हो यो चाहिँ, चिचिल्ला भन्दा पनि अलिकति ठुलै हो।
उही
ऊ तल हेर्नुहोस् त, आम्बो घुमायो तल घुमायो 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 दारी बढान्छु ए घुमायो।
त्यसलाई चाहिँ टिप्दिहाल्नु नि अन्त। वाह बोट अर्ग्यानिक है।
यहाँ पनि रहेछ, आउनु त पुरा ठुलो ठुलो रहेछ नि त।
यो तल पनि एउटा टिप्ने बेला भएको छ। एकछिन ल, एउटा
It's easy peasy job.
Hybrid चाहिँ हाइब्रिडै हुँदो रहेछ नि त अन्त। आम्मामा टरम्मै आउँदो रहेछ नि त। 8वटा खाइसक्यो अरे आपाहरूले, 9वटा गन्तीमै छ।
9वटा हौ। काँक्रा देखेर एक्साइटमेन्ट भएको अरे नि त,
यो किनेर खानु अर्कै हो होइन, रोपेर यसरी आफ्नै बारीको टिपेर खानु is different level of excitement and मजा।
excitement
अब आज के बनाउने यो काँक्राको
यतिकै टोक्ने।
डाइरेक्ट। दिपाको यहाँ मिनी किचन पनि छ। अहिले अब अलिक रफै छ है, कम्प्लिट भएको छैन, तर we enjoy this Namthang homestay because it's ours है। आफ्नो कुरा जे पनि मनपर्छ। यो साग त यहाँ रोपेको होइन हो। यहाँ यस्तो छ हाम्रो अलिअलि सब्जीहरू सब अर्ग्यानिक है, तर अर्ग्यानिक आलु होइन, अर्ग्यानिक छुर्पी। ओ my ल टरम्मै आएको छ। यहाँ देखाइदिनु हुँदैछ बेबी, यहाँ ठुलो हो, तर यो बेसी छोएर पनि यो मजा पनि किन बिग्रिन्छ जस्तो पनि लाग्छ। तर डरसरी थियो आउँछ कि आउँदैन, बेसी आएको देख्दाखेरि चाहिँ ए बिग्रेछ खजल्टिन्छहरू भन्ने कुरा हुँदै थियो। तर हाइब्रिड यस्तो हुँदो रहेछ, बेसी आउँदो रहेछ। एक त यहाँको माटो दामी देखाउँदैन, ए कालो माटो होइन, मलै चाहिँदैन त्यस्तो खालको माटो छ। अनि यहीँबाट टिपेर खाने मजा is different हो। अनि त्यस्तो केही देखाएको होइन, यो चाहिँ इन्सपिरेसनको लागि तपाईँहरूलाई पनि इन्सपायर गर्नु खोजेको है, सो that सबैले नै अलिअलि भए पनि है किचन गार्डन या खेतीपातीपट्टि इन्ट्रेस्ट होस् भनेर। किनभने भोलिको दिनमा हामी ल्यापटप फोनहरू खाएर जीवित बस्नु सक्ने होइन। सो खानेकुरा भनेको चाहिँ हामीले यसरी नै खानेकुरै खानु पऱ्यो नि त। सो त्यो हामीले उगाउनु पनि अलिअलि चाहिँ आउनुपर्छ भन्दै बाई। गाइस जस्ट नामथाङ आइपुगेको अवस्था है। अनि अब एकछिन रिल्याक्स भएर चाहिँ तपाईँहरूलाई म अपडेट गर्नेछु। यो चाहिँ अब गाउँमा हामी just how are you feeling? सानो आफू बस्ने चाहिँ भइसकिएको छ। यहाँ कतै छ, कस्तो खुसी हुन्छ नानी बस्ने आउँदा। स्ट्रबेरी देखाउ त, ए टिप त,
अलिक पछाडिको पनि टिप ल,
त्यहाँ अझै रेड रेड ठुलो ठुलो थियो त,
त्यो औटा छ त त्यहाँनिर।
खै टिप न। नाइस खाँदा हुन्छ त्यत्तिकै खाइदेऊ, खाएर देखाउ त भ्लगमा। नाइस। अर्को अर्को देखाइदेऊ नि त खाएर, यहाँ यहीँ भ्लगमा त यहीँ देखाउनु पर्छ।
कस्तो रहेछ? हुन्छ, कमिला लाग्न थालेछ नि तर स्ट्रबेरीमा।
गुलियो कि अमिलो?
होइन गुलियो रहेछ यो।
गुलियो छ। नाइस भाइ, कहाँ छौ तिमी अहिले?
नामताङ।
मजा आउँदैछ? आउने बित्तिकै भाइले के गर्यो?
स्ट्रबेरी खायो।
स्ट्रबेरी टिपेर खायो। यस्तो हो नि त भाइ, यो नेचुरल फ्रुट। दोकान गएर मिठाई किनेर खानुभन्दा चाहिँ है गाउँ आएर बारीमा गएर स्ट्रबेरी टिपेर खान्छ।
खान्छ।
होइन, यो चाहिँ अर्ग्यानिक काँक्रा इन the house दुइटा भयो।
ए यो पो दामी भएछ त हौ।
सो गाइस, यो चाहिँ हाम्रो हार्भेस्ट है। छेरू र म भएर चाहिँ यहाँ जस्ट जिस्किँदै जिस्किँदै है भाइ, जिस्किँदै जिस्किँदै रोपेको काँक्रा चाहिँ ए यससँगै हेरौँ है। म खुसी लाग्दो रहेछ हौ छेडु भाइ। ए
ऊ भित्र पनि छ एउटा ऊ भाइको छेउको पनि टिप्नु नि भाइ।
यो चाहिँ ओभर दामी रहेछ, आउने बित्तिकै टिप्दिएको
छिप्पिएर पानी
होइन। एक दुईवटा त नटिप्दा पनि हुन्छ।
सिस्नु छैन हौ अन्स, टिप न छिटो त्यो भनेको घुमाउ न, केही हुँदैन हौ।
कोही त कुहिएरै झऱ्यो। जाऊ, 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 खुट्टा म पक्रिरहेको छु, जाऊ। अलिअलि लाग्दा के हुँदैन, जा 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 जा। अर्ग्यानिक मकै छ त्यो 32 नम्बरतिर कहाँ यस्तो मकै हुन्छ।